चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै।
कोही छैन संसारमै तिमी जस्ती राम्री, कोही छैन संसारमै।
तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
2 3 गो। उठा त लु, उठेर जाऊ।
आज म आर्यनको ब्याड ह्याबिटको कुरा सुनाउने छु। एआरले हजुरहरूले त साग खानुहुन्छ होइन, दर्शकहरूले सबैले मन पराउनुहुन्छ साग होइन, तर अलिक म पनि पल्टी मारेको छु। तर एआरले हामी खाना खान बसेको बेला साग खाँदैन।
खाएको थिएँ त।
कहिले खायौ? फेरि मैले त कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्न सम्पूर्ण नेपाली नै राम्रो।
अस्ति भर्खर खाएन।
Very good, thank you so much, thank you. सिनेमाको गीत भन्नाले कस्तो हो भने चलचित्र 70 गते रूपै मोहनी आदरणीय हरिवंश दाईहरूको टिम लगायत दिदी दिपा दिदी होइन, कवि दाई पनि हुनुहुन्थ्यो रूपै मोहनीमा। दिपक दाईहरूसँग काम गर्दै जाँदाखेरि छक्का पन्जा 3 को लागि चाहिँ गीत मैले यो गीतलाई पनि पठाएको थिएँ, तर रिजेक्ट भएको गीत हो यो चाहिँ। नमस्कार।
आजको यो एकदम छोटो मिठो छिटो छरितो भेटघाट के को लागि हो बताइदिनु।
विशेष गरेर अब हामी चारजना टिम अहिले यतिखेर चौरीको चाम्रो छुर्पीमा लागिरहेका छौँ। हाम्रो 3 दिनको हुन्छ नि कन्टिन्युस सुटिङले हामीले सुटिङ गरिसकेका छौँ। दुईजना नायक नै भनौँ हाम्रो गीतको लागि।
छुर्पी बनाएको कि गीत खिचेको?
बनाएर खिच्ने दुवै दुवै छ।
छुर्पी चौरीको चाम्रो छुर्पी टाइटलमा रहेको हाम्रो गीत चाहिँ होइन, हामीले सुटिङ सबै गरिसकेर एडिटिङ पनि वान लाइन पनि हामीले गरिसकेर अब यही बिहिबार चाहिँ रिलिजको तयारीमा लागिरहेका छौँ र यसै विषयमा चाहिँ कुरा गर्न हजुरहरूसँग हामी चाहिँ
ओके, हामीसँग हुनुहुन्छ कोरियोग्राफर कविराज गत्रा, त्यस्तै गरी अशोक दर्जी, अर्को हुनुहुन्छ एआर बुढाथोकी र टङ्क बुढाथोकीजी हुनुहुन्छ।
फिलहाल।
यो गीत अब भनबिनाको मन ठुलो होइन कि पछि आउँदै, यसपछि आउँदै हुनुहुन्छ, के फरकपन छ तपाईँहरूले?
हजुर हजुर, खासमा यो गीत चाहिँ सबैभन्दा पहिला अशोक जतिखेर काठमाडौँ ल्याउने कुरा भइरहेको थियो होइन एआर बसा, त्यतिखेर हामीले फर्स्टमै चाहिँ यो गीत गर्ने मेरो सोच थियो। तर हामीले गीत छान्ने क्रममा पछि हामीले मनबिनाको धनठुलो पहिलो गऱ्यौँ र दोस्रो चाहिँ हामीले यसैलाई राखिरहेका थियौँ, मिलाइरहेका थियौँ। र जसरी पहिलो गीतमा हामीले एउटा सोसल हुन्छ नि म्यासेज सहितको एउटा केही हामीले प्रतिक्रिया पायौँ, त्यो कारणले गर्दाखेरि अशोक दर्जी फेरि टङ्क बुढाथोकीसँग आउँदाखेरि, तर योभन्दा अगाडि पनि अर्को गीत त निक्लिसकेको हो, दोस्रो भनेर दोस्रो गीत अशोकको होइन यो होइन, टङ्क बुढाथोकीसँग चाहिँ दोस्रो गीत हो यो। निकाल्दाखेरि चाहिँ केही सोसल म्यासेजमै आधारित भएर गीत बनाउने हामीले प्रयास गरेका छौँ। त्यही अनुसारले भिडियो पनि दाइले राम्रो गरिदिनु भएको छ।
अशोकजी, तपाईँले पहिलोभन्दा दोस्रोमा अझै राम्रो गर्नुभएको रहेछ, गाउनु भएको रहेछ, अभिनय पनि गर्नुभएको रहेछ।
छिटो बस।
पहिलो भिडियोभन्दा दोस्रोमा तपाईँलाई के फरक लाग्यो अनि काम गर्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो होइन। अब यो सुटिङ पनि अङ्कलले राम्रो मिलाएर गरिदिनु भएको छ, हामीले नाचेको अनि एकदम राम्रो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ। पक्कै दर्शकहरूले मन पराउनुहुन्छ होला।
अनि तपाईँहरूको दुईजनाको ड्रेस त एउटै एउटै छ, कहाँ गएर आउनु भएको भर्खरै?
यार बस।
म स्कुल गएको थिएँ होइन, अनि अहिले ट्युसन आउँछ कि अहिले हामी यहाँ आएको छौँ होइन। अहिले म एकछिनमा घरमा गएर होमवर्क गर्नेछु।
अब कविराजजी, तपाईँले त अब नेपालका कोही पनि बाँकी छैनन् होला कलाकार मोडल काम गर्न। अब अहिले चाहिँ विशेष गरी हाम्रो अशोक दर्जी सबैले मन पराउनु भएको बाल गायकसँग काम गर्दाको एक्सपिरियन्स कस्तो रह्यो, कतिको सजिलो रह्यो?
एकदमै सजिलो है। अब किनकि मेरो बच्चाहरूसँग ट्युनिङ अलिकति राम्रो नै हुन्छ, अनि त्यही नै अनुसारले फेरि अब अहिलेको अशोक र हाम्रो एआर देख्दाखेरि चाहिँ एकदमै सानो सानो देख्छन्, के होला कसो होला जस्तो, तर कामको लागि यति धेरै प्रोफेसनल कि होइन, अब के भन्ने, अब यति राम्रो गरेको छन् कि अब त्यो त अब भिजुअल आएपछि थाहा नै हुन्छ। तर पनि जस मैले सोचेको भन्दा चाहिँ दुवैबाट चाहिँ एकदमै राम्रो पाएँ।
ओके, एआरजी, तपाईँलाई चाहिँ कस्तो भयो? तपाईँको फर्स्ट टाइम होला म्युजिक भिडियो नै खेलेको त होइन?
हो,
अनि तपाईँलाई कस्तो लागेको थियो काम गर्दाखेरि?
एकदमै राम्रो गरे लागेको थियो।
एकदमै राम्रो लागेको थियो। नाच्न सजिलो कि गाउन सजिलो रहेछ?
दुवै सजिलो।
दुवै सजिलो, गाह्रो केही पनि छैन?
अझ एआर र के अरे अशोकलाई त झन् सजिलो त कमेडी गर्न सजिलो होइन त?
तपाईँहरू त कलाकार पनि भइसक्नु भएको रहेछ, कमेडी कलाकार होइन?
स्टेजमा गर्छ नि त।
अशोकले धेरै सिकाएको थियो होइन यहाँनिर? के के सिकायो भन्नु त?
मैले सिकाएको बेला बेला सिकाउने गर्छु होइन, अनि कोही कोही बेला खेलाउनेको कुरा गरेर
हामी दुईजनाले फकाउँछौँ। एक दिन स्केटिङ भने होइन, अनि दाइले मरिहत्ते गरेर स्केटिङ ल्याइदिनु भयो। अनि तर अनि भरे लास्टमा भात खाइसकेँ होइन, अनि जब स्केटिङ आयो अनि चाहिँ खितितिति हाँस्न थालेर ढोकामा कुद्दा गएका थिएँ।
टङ्कजी, अब पहिलो गीतलाई मन पराउनु भयो तर भिडियो चाहिँ अझै राम्रो भइदिएको भए राम्रो हुन्थ्यो भन्ने खालको प्रतिक्रिया आइरहेको थियो होइन।
हजुर
यो भिडियोमा चाहिँ तपाईँले कतिको मेहनत गर्नुभएको छ भने त कविराजजी भएपछि पक्कै पनि राम्रो बनाएको छ।
हजुर हजुर।
दर्शक श्रोताहरूलाई फरकपन के छ, गीत सङ्गीतमै फरकपन के छ?
पहिलो गीतमा हामीले होइन गीत पहिलो गीतमा जसरी हामीले भिडियो निकाल्दाखेरि अलिअलि एउटै लोकेसन एउटै ड्रेसअप भनेर केही कमेन्टहरू हामीले पाएका थियौँ, धेरै त होइन, तर अनि त्यो आधारले चाहिँ दोस्रोमा चाहिँ राम्रो गर्नुपर्छ भनेर हामीले युट्युबमा पनि मिडियामा पनि र हामीलाई पर्सनल म्यासेजहरू पनि सबैले पठाइरहनु भएको थियो होइन, कम्प्रोमाइज नगरिकन चाहिँ राम्रो गर्नुपर्छ भनेर।
तपाईँले नजिक जानुभयो पनि
र कस्तो रह्यो भने हामीले मेकिङ भिडियो युट्युबमा हाल्यौँ चौरीको चाम्रो छुर्पीको गीतको रेकर्डिङ, त्यो चाहिँ ट्रेन्डिङमा के धेरै दिनसम्म पर्न गयो र त्यसपछि झन् हामीलाई एक किसिमको हुन्छ नि अब चाहिँ राम्रै गर्नुपर्छ भनेर चाहिँ टाइम लिँदा लिँदा चाहिँ कविताले बल्ल 3 महिनापछि चाहिँ टाइम दिनुभयो र हामीले 3 महिनासम्म नै कुर्यौँ राम्रो बनाउनको लागि। नेपालको टप कोरियोग्राफर नै हुनुहुन्छ दाइ होइन, र हामीले दिएको कन्सेप्ट अनुसार नै दाइले राम्रो गरिदिनु भएको छ र यसपालि भिडियो राम्रो बनाउनु पर्छ भनेर नै म पनि लागेँ र त्यही अनुसारले हाम्रो टिमले चाहिँ दाइले भनेको जस्तै हामीले कुरा पुर्याइदियौँ र दाइले गरिदिनु भएको छ। अब हेरौँ के हुन्छ।
टङ्कजीको जस्तो कि यो मनबिनाको धन ठुलो भन्ने गीत चाहिँ पहिला नै बनेको थियो अलरेडी।
हजुर हजुर।
यो चौरीको चाम्रो चाहिँ कति समय लगाएर बनाउनु भयो, यसको केही इन्सिडेन्टहरू केही छ कि छैन?
यो चौरीको चाम्रो छुर्पी पनि जतिखेर मनबिनाको धनठुलो रेकर्ड भएको थियो त्यही बेला रेकर्ड भएको ट्युनिङ र गीत हो यो होइन। त्यतिखेरको सिक्दै गरेको क्रम र यतिखेर प्रोफेसनल्ली म काम गर्दै जाँदाखेरि जसरी मैले मनबिनाको धनठुलो इम्प्रोभाइज गरेर हुन्छ नि केही अझ नयाँपन दिएर चाहिँ यहाँ ल्याएँ, त्यसै गरी चौरीको चाम्रो छुर्पी पनि त्यतिखेरकै ट्युन हो होइन। र त्यतिखेरको ट्युनलाई चाहिँ अहिले चाहिँ अब बाबुहरूको स्वरको लेभलमा बनाएर चाहिँ रिएरेन्ज गरेर गर्दाखेरि लिरिक्सहरू चेन्ज गरेर गर्दाखेरि चाहिँ यो ठाउँमा हामीले निकालेका छौँ। अब चाहिँ
यो सुन्नमा आएछ सिनेमाको गीत हो भन्ने सुनेको थिएँ मैले।
सिनेमाको गीत भन्नाले कस्तो हो भने चलचित्र शत्रु गते रूपै मोहनी आदरणीय हरिवंश दाईहरूको टिम लगायत दिदी दिपा दिदी होइन, कवि दाई पनि हुनुहुन्थ्यो रूपै मोहनीमा, दिपक दाईहरूसँग काम गर्दै जाँदाखेरि छक्का पन्जा 3 को लागि चाहिँ गीत मैले यो गीतलाई पनि पठाएको थिएँ, तर रिजेक्ट भएको गीत हो यो चाहिँ।
ए भनेपछि रिजेक्ट भएको गीतले दर्शक श्रोताबाट के कस्तो रेस्पोन्स पाउँछ भन्ने आशा अपेक्षा राख्नु भएको छ?
होइन, अब बाबुहरूको हाम्रो सबैजनाको ट्युन राम्रो मिलेको छ, तीमाथि भिडियो पनि राम्रो भएको छ। रिजेक्ट भनेर फेरि नराम्रो भएर रिजेक्ट गर्नुभएको होइन, उहाँहरूको सिचुएसनमा त्यो नमिल्ने भएर चाहिँ दाइहरूले अहिलेलाई नगरौँ भनेर भन्नुभएको थियो र पछि मैले यो गीतलाई चाहिँ हामी तिनजनाको स्वरमा मिलाएर अगाडि बढाएँ।
जस्तै कि अब विभिन्न प्रोग्रामहरूमा बाबुलाई अब दुवैजनालाई सँगै राख्नु भएको छ, कतिको गाह्रो हुँदो रहेछ एउटा बाउ भएर सबै आमाले त कन्ट्रोल गर्न सक्दैन, बाउले चाहिँ कतिको कन्ट्रोल गर्न सक्दो रहेछ?
यस्तो र अहिले चाहिँ सुरु सुरुमा अशोक एक्लै हुँदा हिँड्दा बरु मलाई गाह्रो हुन्थ्यो, उसको भाषा बुझ्दिनँ थिएँ, उसँग बोलेर हुन्छ नि उसँग समय बिताउन अशोकलाई पनि गाह्रो हुन्थ्यो मसँग। र अब यतिखेर एआर र अशोकसँगै हिँड्दा चाहिँ मलाई केही पनि पर्दैन, उनीहरू दुईजनाको खानेकुरा पनि मिल्छ, खेल्ने कुरा पनि मिल्छ, उनीहरू बोले पनि गफ गरे पनि झगडा गरे पनि उनीहरूको भाषा मिल्छ होइन, दुईजनासँगै खेलिरहेका हुन्छ। मैले मात्र चोटपटक नलागोस्, खानेकुरा यो खानुहुन्छ यो खानु हुँदैन होइन, यो कुरा बोल्नुहुन्छ यो कुरा बोल्नु हुँदैन मात्र हेर्छु। अरू कुराहरू यहाँ अशोकले जाने कुरा एआरलाई, एआरले जाने कुरा अशोकलाई सिकाएर अगाडि बढिरहेका छन्, त्यस्तो गाह्रो छैन।
बाहिर प्रोग्राममा जाँदाखेरि जस्तो सँगसँगै हिँड्दाखेरि चाहिँ नि हुन्छ नि बच्चाहरूलाई केयर गर्न कतिको गाह्रो हुँदैछ?
अब बाबुहरूलाई अब अहिले त धेरै हामी कार्यक्रममा हिँडिरहेको भएर थाहा भइसकेको छ, घरबाटै आज यहाँ हो यसरी जाने बुझाइसकेको हुन्छु मैले होइन।
अनि त्यसलाई।
अलिअलि त अब चकचक गरेर केही त गर्छन्, तर सामान
राति सुत्ने बेलामा त्यो टेन्सन दिन्छ दिँदैन टोइलेट सोइलेटको लागि?
त्यस्तो दिँदैन, टोइलेट सोइलेट पिसाबहरू आफै जान्छन् केटाहरू।
जस्तो अहिले चाहिँ हामीले एआरलाई अशोक जस्तो मानिरहेको छौँ कि चकचक मन देख्दाखेरि यति मिलेर बसिरहेछ, ऊ यति शान्त भइरहेछ, पहिला यही ठाउँमा बोल्दाखेरि यति चकचक थियो भने यो खास के पढाइले मात्रै कि तपाईँको ठुलो मेहनतले गरेको छ?
हजुर हो हजुर हजुर हजुर। यस्तो छ, अब मसँगै बस्ने खाने सबै कुरा मेरै अगाडि भइरहँदाखेरि अशोकलाई उसको विगत र अहिले सबै मैले बुझाएको छु। अब फ्युचरमा के हुने हो, कसरी गर्ने हो होइन, के गर्दा चाहिँ राम्रो हुन्छ, के गर्दा फेरि नराम्रो हुन्छ भन्ने कुरा उसलाई सबै मैले हुन्छ नि सिकाइसकेको छु। र स्कुलमा पनि राम्रो छ उसको, दाइहरूले एकदमै राम्रो, टिचरहरूले सबैले राम्रो हेरिदिनु भएको छ। त्यो कारणले गर्दाखेरि मैले भन्दा पनि अब यतिखेर सबैजनाको र यतिखेर एआर अशोकले कमेन्ट पनि पढ्ने गर्छन्, युट्युबमा फेसबुकमा कमेन्ट आयो भने होइन। यो कान यो चाहिँ बानी अझै रहेछ।
उसले लेखेको देखाउँछन् रे, लेखेको देखाउँछन् रे। अनि कमेन्टहरू हामीले पढेर पनि सुनाइदिन्छौँ, त्यो भएर उनीहरू अहिले चाहिँ कन्सियस छन्। यिनीहरूलाई स्टार भ्यालु भन्छ, यतिखेर तिमीहरू यो हो भनेर चाहिँ मैले बुझाइदिएको छु।
अशोक, तपाईँले पहिला पहिलाको भिडियो हेर्नुहुन्छ आफ्नो युट्युबमा? कमेन्ट पनि पढ्ने मान्छेले हेरेछ होला, हेरेछ कि छैन पहिला पहिला आफूले चकचक गरेको भिडियोहरू?
हेरेको छु होइन। सानोमा अलिक आफ्नो रिमोट थिएन होला बुद्धिमा होइन, अहिले ठुलो भइसक्न आँटिसकेँ होइन। अब आफ्नो रिमोट आफै कन्ट्रोल गर्नुपर्छ।
ओ
बाबा मम्मीसँग कुरा हुन्छ कि हुँदैन अशोकको?
अनि उसलाई त अहिले चाहिँ अब
बाबा मम्मीसँग कुरा भएको छ कि छैन अहिले?
बेला बेला हुन्छ, अहिले फोन पनि आइसक्यो होइन।
अहिले त अब त अशोक ठुलो भयो भन्नुभयो होइन, अब एउटा फोन लिन पर्ने स्थिति देखियो। मोबाइल बोकेको छ कि छैन?
होइन, अहिले मेरो फोन बोक्ने बेला पनि भएको छैन होइन।
घर फोन गर्ने
अब ठुलो भएपछि आफै ठुलो भएपछि मिहिनेत गरेपछि होइन, फोन सन सबै हुन्छ।
कविजीले के भन्दै हुनुहुन्छ?
होइन, ऊ अहिले यति धेरै काममा यति राम्रो भइसकेको छ कि होइन, क्यामेराको एङ्गलदेखि लिएर मैले यसो गर्नुपर्छ यसो गर्नुहुन्न भन्ने कुरो यति धेरै बुझ्ने भइसकेको रहेछ कि होइन, जुन पहिला हेर्थेँ म। अनि त्यसले पनि उसले चाहिँ सायद लाइफको धेरै कुराहरू एकदमै छिटो बुझ्छ जस्तो पनि लाग्छ, किनकि एउटा भिडियो पछि अर्को भिडियोमा चाहिँ यति धेरै बुझेको एङ्गल नत्र हतपति मान्छेले त थाहा नै नहुने चिजमा उसलाई एकचोटि भन्यो भने दोस्रोचोटि भन्नै नपर्ने थियो कि। त्यो सुटिङमा एकदमै एकदमै राम्रो छ। तर एउटा कुरोमा चाहिँ दुवैजनाले एकचोटि गाडी आएको थियो सुटिङमा, त्यो गाडी खेलेर खेलेर चाहिँ एकछिन डिस्टर्ब चाहिँ गरायो होइन, अरू चाहिँ एकदमै राम्रो छ।
घरको सम्झना कति आउँछ अशोकलाई उतातिर साथीहरूको?
भेङ्कटहरूको
साथीहरूको कुरा सोध्नुभयो फेरि। आउँछ कोही कोही बेला याद होइन, डेली आइरहेको छ, सबैको याद आउँछ। अनि चिनेको मान्छेहरू होइन, अनि मलाई माया गर्ने सम्पूर्ण नेपालीको पनि याद आइरहन्छ। मलाई कमेन्ट पठाउने मेरो आमा दिदी बुवाहरूको पनि याद आइरहन्छ, सबैको आइरहन्छ।
टङ्क सर कहिलेकाहीँ घर लैजा भनेर जिद्दी गर्छ कि गर्दैन?
म गएँ भने मात्र जान चाहन्छ, नत्र जाँदैन। दसैँमा पनि म
नबताए त टुङ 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 गाडी खेल्दै बसी।
गाडी म दसैँमा पनि म आफै लगाएको थिएँ होइन, मसँगै।
मेरो गाडीमा बस्यो भने भाँचिहाल्छ। अब ठुलो कार आउँदैछ।
ओके, जस्तो अशोकको चाहिँ केही समय अगाडि अशोक सुनिरहनु भएको छ यता यता अलिकति घरमा समस्या भयो भनेर हामीले मिडियामै देखाएको थियौँ होइन, मम्मी बुवाको चाहिँ झगडा भयो भन्ने कुरा तपाईँले के भनेर सम्झाउनु भयो? अहिले त मिलेर बस्नुभयो होला।
अहिले चाहिँ रिमोट कन्ट्रोल छिटो
त्यसो
तपाईँले सम्झाउनु त
क्या
नभए
सम्झाउनु भयो होला होइन?
कति सम्झाउनु, मुख गलिसक्यो बल्ल बल्ल। यता उहाँ डेडी सुध्रिसक्नुभयो पुरै पता।
ड्याडी
अस्ति मैले बाउलाई नै नचिनेको, यति गरो हेर्नु भएछ नि।
यति राम्रो हुनुभएछ।
सुटिङमा आउनु भएको छ अहिले, उहाँ अनि काठमाडौँमै हुनुहुन्छ होइन।
पुरै दौरा सुरुवाल गलबन्दी।
छोरो
अनि यता पछाडि को हो त्यो एउटा अङ्कल हुनुहुन्थ्यो।
अङ्कल हुनुहुन्थ्यो, आउनुभएको थियो।
अनि त म त यसो हेर्छु टल्लै पारेर हेरिरहेको छु, बाउलाई नै नचिनेको सकी भयो नि त।
ओके, जस्तो कविजीलाई प्रश्न गरौँ है, यो गीत अब बिहिबार रिलिज हुँदैछ, फेसबुकमा लेखिरहनु भएको छ, तपाईँले नै कोरियोग्राफी गरेको अनमोल केसीको गीत पनि रिलिज हुँदैछ हल्ला सुनेको छौँ, दुइटै।
हल्ला होइन, बिहिबार नै रिलिज हुँदैछ क्याप्टेनको गीत।
आऊ छोरी
ओके, लगभग होला नहोला है नआउन्जेलसम्मको लागि।
बस
जस्तै तपाईँ आफैले कोरियोग्राफी गरेको गीत दुइटा फेरि एकदम लोकप्रिय
लाग्यो केही खाएर
ल एकछिन।
उतातिर अभिनेतामा पनि यतातिर बाल कलाकारमा पनि होइन, कस्तो भइरहेछ? दुइटा एकैचोटि नगरिदिए हुन्थ्यो जस्तो भएर कि अलिअलि।
होइन, सकभर चाहिँ नआए हुन्थ्यो भन्ने फिल चाहिँ भएको थियो होइन। अब तर पनि दुई किसिमको आउँदाखेरि अब लगभग लगभग दुइटै अब यतापट्टिबाट बाबुहरू नम्बर वानमा, उताबाट अनमोल नम्बर वानमा, जत्रा आए पनि अब त्यो त दुइटै चम्किन्छ।
दुइटै चम्किने खालको छ।
नम्बर वान जे चाहिँ भए पनि दुइटै आफ्नै हो होइन, दुइटै लाइटमा आउँदा अझ राम्रै हुन्छ भन्ने सोच्छु मेरो चाहिँ।
अहिले
अशोक र अनमोल भएको कारणले दुइटै चल्छ।
अब दुइटै अब राम्रो नै हुनुपर्ने हो, अब राम्रै हुन्छ किनकि दुवैजनालाई दुइटै टिमलाई चाहिँ दर्शकहरूको यति धेरै माया छ होइन। त्यो चाहिँ भएको हुनाले अब दुइटै अवश्य पनि राम्रै हुन्छ।
ओके टङ्कजी, अब लगभग अन्त्य अन्त्यतिर
त्यसमा
हजुर
यो गीत कुन समयमा कुन च्यानलबाट अनि कसरी आउँछ र अन्त्यमा गीत पनि सुनाइदिनु।
हजुर हुन्छ, हामी बिहिबार गर्छौँ दाइ है, लगभग सबै काम तयारी भइसकेको छ हाम्रो, एडिन बस्ने गीत गाउने। अब बिहिबार 2 बजे हामी टङ्क बुढाथोकी युट्युब च्यानल, हामी मन बिनाको धनठुलो पनि मेरो च्यानलमा रहेको थियो। 2 बजे चाहिँ हामी अफिसियल रिलिज प्रिमियर गर्छौँ युट्युबबाट, ठ्याक्कै 2 बजे बिहिबार, यो डिसेम्बर 13 पर्छ, यो आउने बिहिबारको भोलि पर्सि रिलिज गर्दैछौँ।
अब
गीत गाऊँ?
हुन्छ,
गीत गाऊँ तिनजना।
एउटा कुरा भन्छु है म।
हुन्छ।
अघि तपाईँले गीत कसरी आउँछ भन्नुभयो होइन, कसरी आउँछ मलाई थाहा छ।
भन न छोरा।
रिमोट कन्ट्रोलले चाहिँ त्यो मोबाइलमा जान्छ, रिमोट कन्ट्रोलदेखि मैले हेर्नुपर्छ। अनि त्यसपछि अनि मैले डान्स गरेको, तर त्यो घुमेको।
हुन्छ, ओके, डान्स गरेको।
अबलाई गीत गाऊँ।
ओके, ल गीत
ओके ओके ओके, कुन गीत भनिहाल्नु?
चौरीको चाम्रो।
ओके।
ल 1 2 3 गो।
चौरीको चाम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै,
कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै,
तिमी जस्ती राम्री कोही छैन संसारमै,
आमा आमा भन्दा राम्री कोही छैन संसारमै, आमा भन्दा राम्री कोही छैन संसारमै। ओके, हरेक सुटिङ गरेको दिनमा चाहिँ अब एआरलाई चाहिँ एउटा चाहिन्थ्यो उसको डिमान्ड होइन, कहिले गाडी, कहिले
साइकल, कहिले मोटर बाइक,
उसको डिमान्ड पुरा गर्दै चाहिँ होइन हामीले कविता हामी दुवैजना मिलाएर चाहिँ हामीले यो सुटिङ पनि राम्रो गरेका छौँ। अब सबैजनालाई हामीले आशा गरेका छौँ मनपर्नेछ, यो अलिकति कन्सेप्टमा काम गरिरहेका छौँ। सबैजनाले मनबिनाको धन्टुल जस्तै हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ।
कविराजजी, अन्तिममा दुईजनाले के भन्न मन लागेछ? छुटेछ?
छ नि
कमेडी जाओस् न दुईजनाको।
एउटा सागको कमेडी भन्दा नि त ल।
सागको कमेडी।
ल 1 2 3 go.
Okay okay okay.
ल
आजको भ्युज हेरिरहनु भएको छ, लाइक सेयर सब्सक्राइब गर्न नभुलिदिनुहोस्। आज सागको कमेडी भइरहेको छ। त्यहाँ फेरि राम्रो कमेन्ट चाहिँ मैले हेर्छु होइन, उहाँहरूले राम्रो कमेन्ट पठाउनुहुन्छ।
ल अब सुरु है त। ल 1 2 3 गो। उठा त लु, उठेर।
आज म आर्यनको ब्याड ह्याबिटको कुरा सुनाउने छु। एआरले हजुरहरूले त साग खानुहुन्छ होइन, दर्शकहरूले सबैले मन पराउनुहुन्छ साग होइन, तर अलिक म पनि पल्टी लाग्नुपर्छ। तर एआरले हामी खाना खान बसेको बेला साग खाँदैन।
खाएको थिएँ त।
कहिले खायौ?
अस्ति भर्खर खाएन।
मैले त देखेकै थिइनँ, हामीले देखेको थियौँ।
ठिकै छ, ल खान्छन्।
अनि साग खायो भने चाहिँ के हुन्छ एआर?
राति आँखा देखिन्छ।
त्यसो भने तिमी 12 बजे राति 12 बजे के देख्छौ? एकछिन एकछिन,
12 बजे राति
एकछिन, 12 बजे राति के देख्छौ?
सपना देख्छु।
नेक्स्ट।
बाबा मैले सुतेको देख्छु।
यो चाहिँ स्टेजमा बाबुहरूलाई होइन, कहिलेकाहीँ हामीले लाँदाखेरि अरू एउटा डायलग पनि ल।
मेरो डाइलेग हो, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्न सम्पूर्ण नेपाली नै राम्रो।
Very